मकैका सुलीहरू अचेल देखिन छोडेका छन्। यही अवसरमा बाउवा गुम्बामा चाहिँ एउटा मकैको सुली देखियो, त्यो पनि छतमाथि राखिएको। यो चाहिँ भनौँ न यसै गरेर अचेल मकै सुली बनाएर राख्ने चलन चाहिँ यो पाल्पाको सेरोफेरो भनौँ, तानसेनको सेरोफेरोमा त लगभग हराइसकेको अवस्था छ। यहाँ चाहिँ हामी यसलाई देख्न सक्यौँ, निकै राम्रो लाग्यो। त्यसैले हामीले यो एउटा सानो भिडियो क्लिप चाहिँ बनायौँ। हेर्नुहोस् कस्तो मजाले यस्तरी राख्नुभएको रहेछ भने यतातिर विशाल बारी छ, जुन बारीमा चाहिँ अहिले यो गहते छ। यो बाउवा गुम्बाको साबिकको वडा नम्बर 4 मा हो। असाध्यै राम्रो गहते र झिलङ्गीहरू यहाँ देखिएका छन्। हेलो नमस्ते, यो बाउवा गुम्बा वडा नम्बर 4 मा रहेको टेकमान बुच्चाको बारीमा रहेको यो कति राम्रो यो तरकारी बारी छ। ल हेर्नुहोस्, उहाँ शिक्षक पनि हुनुहुन्छ, धान लगाउनु भएको छ। बारीमा धान यति मजाले पनि हुन्छ भन्ने कुराले उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। ल हेर्नुहोस्, एउटै बारीमा कति थरी उहाँले तरकारीहरू लगाउनु भएको छ। हेर्नु, यो साइडमा देख्न सक्नुहुन्छ टनेलहरू उस्तै बनाउनु भएको छ। यो मेहनत गर्ने भने यहीँ सुन फलाउन सकिन्छ भन्ने कुराको उहाँ एउटा व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ एउटा नमुना कृषक समेत हुनुहुन्छ भने यतातिर झिलङ्गी बारी हेर्नुहोस्, कति राम्रो झिलङ्गी छ। यतातिर तोरी पनि त्यहाँभित्र भइरहेको छ भने यतातिर हेर्नुहोस्, अचम्म लाग्न सक्छ धेरैलाई, ए यस्तो ठाउँमा पनि तपाईँको धान खेती हुन्छ र भनेर। ल हेर्नुहोस्, यो बारीमा हो, बारीमा उहाँले धान लगाउनु भएको छ। हेर्नुहोस्, यो तानसेन नगरपालिका वडा नम्बर 13 मा पर्दछ, बाउवा गुम्बा भन्ने ठाउँमा। र योको उहाँको खेती किसानीको बारेमा छोटो हामीले चाहिँ एउटा उहाँको घरमा पुगेको बेलामा चाहिँ एउटा भिडियो यसो बनाएका थियौँ, त्यही भिडियो यहाँहरू समक्ष राखेका छौँ। कति राम्रो छ, ल हेर्नुहोस्। खेती किसानी गर्ने भयो भने त्यो ल हेर्नुहोस्, यहाँ तल तल त उहाँले मकै पनि रोपेर यत्रो यत्रो बनाइसक्नु भएको छ। ल हेर्नुहोस्।